म एउटा कुरा सिधैमा भनिहाल्छु, लेप्चा अटायर लाउनु छ भने इज्जतले लाउनुहोस्, अदरवाइज नलाउनुहोस्। तर इन this way कसैको ट्रेडिसनल अटायरलाई डिसरेस्पेक्टफुल र मिसयुज गर्नु चाहिँ कसैले पनि पाउँदैन, कसैले कसैले पनि पाउँदैन। खामरी मोगन कला र भन्ने गर्छ, एकखेप अन्जानीमा गरेको गल्तीलाई मिस्टेक भनेर भनिने गर्छ है। र घरिघरि त्यही कुरालाई गरिबस्ने चाहिँ त्यो चाहिँ एडभान्टेज लिएको भनेर है। र यो समय तपाईँहरूको समक्ष केही विषयवस्तु लिएर कुरा राख्न म गइरहेको छु र बिहानैदेखि यो एकदमै सोसियल मिडियामा आइरहेको छ र यो कुरा देखेर मलाई पनि चित्त बुझेन। यो विषयमा म पहिलोचोटि बोलेको पनि होइन र यो विषयमा म पहिला पनि बोलिसकेको छु है। र आज पनि बाध्यता पर्यो है हामीलाई यसरी कुनै कुरा लिएर है कसैलाई भन्नु है, हामीलाई पनि इच्छा लाग्दैन, टाउको दुखाउन इच्छा लाग्दैन, तर कहीँ न कहीँ गएर आफ्नो है कम्युनिटीमाथि, आफ्नो कल्चरमाथि, आफ्नो ट्रेडिसनमाथि यसरी है एउटा एडभान्टेज कसैले उठाइरहेको छ भने चाहिँ त्यसमा हामी बोल्नु एकदमै हाम्रो कर्तव्य हो, रेस्पोन्सिबिलिटी हो। र आजको दिनमा यस्तो भइरहेको छ भने तपाईँ सम्पूर्णहरू आएर बोल्नुहोस् यो विषयमा है। चुप लागेर रमिता नहेर्नुहोस् है, आफ्नो टाउको बजाउने काम नगर्नुहोस् है, आफ्नो सिट बजाउने काम नगर्नुहोस् है। आजको दिनमा तपाईँ हामीले आफ्नो जातको लागि बोलेन, आफ्नो कम्युनिटीको लागि बोलेन, आफ्नो कल्चर जुन हाम्रो पुर्खा पुर्खाले हामीलाई दिएको है, त्यो एउटा गिफ्टको लागि हामीले बोलेन भने आजको दिनमा कसैले बोल्न सक्दैन है। र मैले भनेको जस्तो है, एकखेप त गल्ती गर्नेलाई मिस्टेक गर्यो भनेर हामीले माफी दिन सक्छौँ, तर घरिघरि गर्ने त्यो त एडभान्टेज उठाएको नि त है। र आजको दिनमा जुन एउटा विषय बिहानैदेखि म देख्दैछु, धेरै मेरोमा टपिक आइसकेको छ है, र म बिहानैदेखि देख्दैछु यहाँ हाम्रो सिक्किमबाट है मिस डिकिला शेर्पा, जसले फेमिना मिस इन्डियामा पार्टिसिपेट गर्नुभएछ है, र उहाँ एउटा सिक्किमदेखि रिप्रेजेन्ट गर्नुहुँदैछ। त्यो एकदमै ठुलो कुरा हो, राम्रो कुरो हो है। We are very proud of her. तर जुन कस्ट्युम उहाँले वेयर गर्नुभएको छ एउटा I think सेक्सनमा है, त्यो प्रोग्राममा जुन एउटा कस्ट्युम वेयर गर्नुभएको छ, यो तपाईँलाई देखाइरहेको छ यो स्क्रिनमा है, यो चाहिँ एकदमै चित्त बुझेन है। र म बारम्बार भन्दैछु, लेप्चा जातिको थुक्रो चाहिँ कसैको डेकोरेसनको पिस चाहिँ होइन, कसैको त्यो सजावट गर्ने कुरा चाहिँ होइन है। र यो हाम्रो रङ्खुपहरूले, हाम्रो लेप्चा जति पनि मेलहरू त्यो चाहिँ छातीमा है, छातीमा लगाउने कुराहरू है, त्यो चाहिँ त्यसरी एकदमै त्यो जुन पनि यो गेटअप जसले पनि बनाउनु भयो, कस्ट्युम डिजाइन को हुनुहुन्छ, यसको आइडियाज दिने को हुनुहुन्छ, उहाँको त्यो सोचको लिमिटेसन देखेर चाहिँ म छक्कै परेँ। किनभने त्यत्रो ठुलो एउटा जग्गामा गएर एउटा सिक्किमलाई रिप्रेजेन्ट गर्दैछ भने त्यो थुक्रोको इम्पोर्टेन्स त बुझ्नु पर्यो नि त है, त्यो लुगाको इम्पोर्टेन्स बुझ्नु पर्यो नि त, लुगामा त्यो डेप्थ स्टोरी त बुझ्नु पर्यो नि त। विदाउट एनी नलेज मन पर्यो लगाइदियो है, स्कर्ट बनाइदियो, माथिको टप बनाइदियो, त्यस्तो त हुँदैन नि त हौ। त्यो त झन् फिमेलले लगाउने कुरा पनि होइन, अझै मेलले लगाउने कुरा, त्यो पनि यति साह्रो रेस्पेक्ट इज्जतले त्यो हामीहरू एकदमै इम्पोर्टेन्ट ओकेजनतिर लाउने गर्छौँ है, एकदमै त्यो पनि इज्जतले लाउने गर्छौँ। त्यो चाहिँ त्यसरी एकदमै डिसरेस्पेक्टफुल तरिकाले एउटा छोरी मान्छेले स्कर्ट बनाएर लगाइरहेको छ, टप बनाएर लगाइरहेको छ, एकदमै इनअप्रोप्रिएट है। र यो कुरा चाहिँ हामीलाई चित्त बुझेन। तपाईँहरूलाई लेप्चा अटायरै लाउनु छ भने फुल अटायर लाउनुहोस् है। छोरी मान्छेको लागि पनि दुम्बन भन्ने छँदैछ, चटक्कै मजाले लायो भने एकदमै ब्युटिफुल पिस छ, त्यो पनि मजाले लायो भने एकदमै ग्रेसफुल्ली क्यारी गर्नु सक्छ स्टेजमा। केटाको लाउनु छ भने प्रपर वेमा लगाउनुहोस्, मिसयुज नगरिदिनुहोस्। छोरी मान्छेको लाउनु छ भने दुम्बन छँदैछ, त्यो पनि प्रपर वेमा लगाइदिनुहोस्। त्यसरी आधा कल्चो डिसरेस्पेक्टफुल देखिरहेको छ। बारम्बार यो विषयमा यहाँ सिक्किमभरिकै लेप्चा, रेन्जियोङ, माया, ल्याङ, कालिम्पोङ, दार्जिलिङ सबैबाट यो कुरा निक्लि नै रहेको छ। हाम्रो कल्चरल अटायरलाई त्यसरी मिसयुज नगर्नु भनेर बारम्बार भनिरहेछ, फेरि भी अगेन एन्ड अगेन यो कुरा रिपिट भइरहेको छ। एन्ड प्लस लु, लुगा त बनायो भने, तर सिक्किमभित्र ठुल्ठुलो अफिसर्सहरूको अफिस क्याबिनभित्र चाहिँ म देखिरहेको छु, त्यो एउटा चेयरको है यसरी कभर लगाइरहेको, त्यो टेबल क्लोथ बनाइरहेको छ, कसैले होटलतिर पर्दा बनाइरहेको छ, सिरानी खोल, बेडसिट, टेबलको त्यो क्लोथ्स। What is this? के तपाईँहरूलाई अर्काको लुगाहरू त्यसरी इस्तेमाल गर्दाखेरि अलिक पनि अलिकति पनि सरम लाग्दैन? ए सेन्स अफ रेस्पोन्सिबिलिटी छैन तपाईँहरूकोमा? के तपाईँहरूले आफ्नो कल्चरल लुगालाई के तपाईँले त्यस्तो गर्दाखेरि तपाईँलाई मनपर्छ, मजा लाग्छ? अर्काको हामीले त्यत्रो रेस्पेक्ट गरेर लगाउने लुगा है, मैले जहिले भन्ने गर्छु, हाम्रो लेप्चाको है प्याटर्न एउटा मात्रै छैन, there are multiple patterns लेप्चाको अटायरको है। त्यो हरेक प्याटर्न्सको आफ्नो आफ्नो स्टोरी छ, आफ्नो आफ्नो महत्त्व छ है, एउटा महत्त्व क्यारी गरेको छ, इम्पोर्टेन्स क्यारी गरेको छ, भ्याल्युज क्यारी गरेको छ है। मिस डेकिला शेर्पालाई है, हामी उहाँले जुन सिक्किमलाई रिप्रेजेन्ट गर्नुभयो, हामी खुसी छौँ, हामी लेप्चा कम्युनिटी खुसी छौँ है, हामी सम्पूर्ण खुसी छौँ। तर जुन वेमा हाम्रो ट्रेडिसनल अटायरलाई क्यारी गरेको छ, त्यसमा चाहिँ हामी खुसी छैनौँ, हामी डिसपोइन्ट छौँ। किनभने त्यो कपडा चाहिँ त्यसरी लाउने कुरा नै होइन नि त। त्यो अब न क्रेडिट पनि छैन, कपडा लगाइरहेछ, न क्रेडिट पनि छैन, न स्टोरी पनि छैन, केही पनि छैन। लगाइरहेको छ खापखुप देखाएर, के देखाएको देखाएको, त्यो पनि यति साह्रो डिसरेस्पेक्टफुल वेमा त्यो कपडालाई प्रेजेन्ट गरेको छ है। सो त्यो डाइजेस्ट भएन। मी एज अ लेप्चा मलाई त डाइजेस्ट हुँदैन। को कोलाई डाइजेस्ट गर्नु सक्नुहुन्छ है, उहाँलाई चाहिँ नमस्ते है, तर म चाहिँ सक्दिनँ है। र तपाईँहरूले पनि यो विषयमा अगाडि राख्नुहोस्, हरेक इन्डिभिजुअलले बुझ्नुपर्छ हाम्रो ट्रेडिसनल अटायर थोक्रो चाहिँ डेकोरेसनको पिस होइन भनेर। टक्सिया ग्याप।